परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, यो एउटा लोकप्रिय भनाइ हो, वाक्यांश हो। यो मानिसहरूलाई खुबै मनपर्छ, गड लभ्स you, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा। खास गरिकन सुसमाचारीय दाबी गर्ने चर्चहरूले पनि यो वाक्यांशलाई अत्यधिक प्रयोग गर्ने गर्छन् र मलाई लाग्छ निश्चय नै यसमा बाइबलीय सत्यता पनि छ। हो, परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, यसमा कुनै दुविधा वा विवाद गरिराख्नुपर्ने विषय चाहिँ छैन। तर परमेश्वर प्रेम मात्र होइन, उहाँ एक धर्मी न्यायाधीश पनि हुनुहुन्छ, एक धर्मी न्यायकर्ता। उहाँले केवल प्रेम मात्र गर्नुहुन्न, यसको सामान्य अर्थ हो कि उहाँले पापलाई घृणा गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँले न्याय पनि गर्नुहुन्छ, उहाँ धर्मी न्यायकर्ता पनि हुनुहुन्छ। सपन्याहको पुस्तकमा जहाँ आज बिहानी हामी छौँ, यो परमप्रभुको दिनको विषयमा हो। यो एउटा भयानक दिन हुनेछ भनिकन अगमवक्ताले स्मरण गराइरहेका छन् र चेतावनी दिइरहेका छन्। यसमा परमेश्वरको प्रेमको उज्यालो आशा पनि छ, तर यस पुस्तकले दुईवटा सत्यताहरूलाई सँगै बताउँदछ। ती दुईवटा सत्यताहरू चाहिँ परमेश्वरको न्याय र त्यसै गरिकन परमेश्वरको प्रेम। यो सपन्याहको पुस्तकको एउटा केन्द्रीय भाव पनि हो। अगमवक्ताहरूको सर्वेक्षण प्रचारको क्रममा यो सपन्याहको पुस्तकलाई आज हामीले सिद्ध्याउँदै गर्दाखेरि यसलाई केवल हामी अवलोकन मात्र गर्न सक्छौँ। हरेक हप्ताहरू चाहिँ हामी यसको सन्दर्भबाट सुरु गरौँ र त्यसपछि हामी यस पुस्तकको प्रत्येक अध्यायले वा खण्डहरूले कसरी के कुरा, कुन सन्देश दिनेछ भन्ने कुरा आजको प्रचारमा हामी हेर्नेछौँ। प्राचीन हिब्रू पवित्र शास्त्रको पुरानो करारको संस्करणमा भनौँ, हिब्रू संस्करण भन्ने बित्तिकै त्यसमा चाहिँ साना अगमवक्ताको पुस्तकहरू सबै एउटा पुस्तकको रूपमा छ, 12वटा पुस्तकहरू, द 12 भनेर यो हिब्रू संस्करणको बाइबलमा 12वटा पुस्तक एउटै पुस्तकको रूपमा, यसलाई नेपाली बाइबलमा साना अगमवक्ताका पुस्तकहरू भने हामी चिन्दछौँ। यसको अर्थ यी पुस्तकहरू कम महत्त्वका छन् भन्ने होइन, यी पुस्तकहरू तुलनात्मक रूपमा केही छोटा छन् भन्ने अर्थमा हो। यो पुस्तक 12वटा पुस्तकहरू एउटै पुस्तक हुनुको अर्को एउटा कारण पनि छ, खास गरिकन हिब्रू संस्करणमा चाहिँ कि क्रमशः कसरी उद्धारको इतिहासमा परमेश्वरले काम गर्नुभएको छ भन्ने कुरा एउटा पुस्तकपछि अर्को पुस्तकमा त्यो कसरी अगाडि बढिरहेको छ भनेर त्यो विकासक्रम पनि यी पुस्तकहरूले बताउँदछन्। यसलाई 12 पुस्तक भनेर भनिएको छ, द 12 भनेर यी पुस्तकहरूले सन्देशमा चाहिँ परस्पर एकअर्काको परिपूरकको रूपमा काम गर्दछन्। हामी अङ्ग्रेजी नेपाली बाइबलहरूमा चाहिँ अहिले यो हरेक अगमवक्ता अनुसार यी पुस्तकहरूको विभाजन पाउँछौँ। त्यसै कारणले गर्दाखेरि साना अगमवक्ताहरूका पुस्तकहरू पनि 12वटा पुस्तकको विभाजन। यो आज चाहिँ सपन्याहको पुस्तक चाहिँ साना अगमवक्ताहरूमध्येको क्रम हेर्ने हो भनेदेखि चाहिँ 9औं पुस्तक रहेको छ। यसको लेखक सपन्याह अगमवक्ता नै भनेर भन्ने गरिन्छ। यसको कारण चाहिँ यो पुस्तकभित्र कतै पनि सपन्याहले म यस पुस्तकको लेखक हुँ भनेर दाबी गरेको वा बाइबलको कुनै अर्को खण्डहरूमा गएर यो पुस्तकको आधिकारिकता चाहिँ सपन्याहले लेखेका हुन् भनेर दिएको त छैन, तर परम्परागत रूपमा यहुदी परम्परा अनुसार र क्रिस्चियन परम्परा अनुसार पनि यी प्रत्येक साना अगमवक्ताका पुस्तकहरूको लेखक चाहिँ यिनै अगमवक्ताहरूलाई त्यसको आधिकारिकता दिने गरिएको छ। त्यसै कारणले गर्दाखेरि यस पुस्तकको अगमवक्ता जसले अगमवाणी गरिरहेका छन् वा यो भविष्यमा हुने कुरा उनले यो परमप्रभुबाट आएको वचन उनले देखेका छन् वा यसलाई लेखेका छन् भनौँ, लेखकको हिसाबमा चाहिँ यो सपन्याह भएको कारणले गर्दाखेरि यस पुस्तकको लेखक चाहिँ सपन्याह नै भन्ने गरिन्छ। एकचोटि एक अध्यायको पद 1 हेर्नुहोस् न। एक अध्याय सपन्याह 1:1 परमप्रभुको वचन जो यहूदाका राजा अमोनका छोरा योसियाहका दिनहरूमा हिजकियाहका खनाती, अमर्याहका पनाती, गदल्याहका नाति कुशीका छोरा सपन्याह कहाँ आयो। सो यो परमप्रभुको वचन सपन्याह कहाँ आएको छ। सो अलिकति यहाँ एक हिसाबको वंशावली जस्तो सानो चित्र हामी पाउँछौँ। त यसको पनि खास अर्थ छ, एकैछिनपछि म त्यहाँ आउँछु। त सुरुमा सपन्याह नाउँको अर्थको कुरा गरौँ। सपन्याह नाउँको अर्थ चाहिँ परमप्रभुले लुकाउनुहुन्छ वा परमप्रभुले संरक्षण गर्नुहुन्छ भन्ने हुन्छ। The Lord who hides, जसले लुकाउनुहुन्छ वा संरक्षण गर्नुहुन्छ भन्ने यसको अर्थ लाग्दछ। The lord hides. यो नाउँको अर्थ परमप्रभुले आफ्ना मानिसहरूलाई न्याय र सङ्कष्टको दिनमा पनि संरक्षण गर्नुहुन्छ भन्ने अर्थ दिँदछ। यो नाम आफैले पनि परमप्रभुले न्याय गर्नुहुन्छ, त्यो न्यायको दिन भयङ्कर हुन्छ, सङ्कष्टपूर्ण हुन्छ, विनाशकारी हुन्छ, तर त्यस दिनमा पनि परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई चाहिँ प्रेम गर्नुहुन्छ र संरक्षण गर्नुहुन्छ। हो, यो सपन्याह नाउँको अर्थ चाहिँ त्यही नै हुँदछ। सपन्याहको पुस्तकमा हेर्दाखेरि यो शब्दावलीको प्रयोग पनि हामी पाउँदछौँ। अगमवक्ताले परमप्रभुको रिसको दिनमा तिमीहरू लुकाइनेछौ, तिमीहरू लुकाइनेछौ भन्ने यो कुरा 2 अध्यायको पद 3 मा यो ठ्याक्कै वाक्यांश पनि उनले प्रयोग गरेका छन्। 2 अध्यायको पद 3 मा तपाईँले हेर्नुभयो भने परमप्रभुको रिसको दिनमा तिमीहरू लुकाइनेछौ भनेर त्यो एउटा आशाको बारेमा कुरा गरिरहेका छन्। अझ त्यति मात्र होइन, जब 3 अध्यायमा हामी आइपुग्छौँ, 3 अध्यायले त अझ परमप्रभु परमेश्वरले आफ्ना जनहरूलाई कसरी लुकाउनुहुन्छ, कसरी संरक्षण गर्नुहुन्छ उहाँले भन्ने कुरा थप प्रष्ट पारिएको छ। यो पुस्तकको अन्त्यतिर आउँदै गर्दाखेरि यो नाउँको अर्थसँग यस पुस्तकको सन्देश पनि मेल खाँदछ। सपन्याह अगमवक्ता साना अगमवक्ताहरूभन्दा अलिकति उनको पृष्ठभूमि भिन्न पाइन्छ। कतिजना अगमवक्ताहरूको बारेमा त खासै हामीलाई जानकारी पनि छैन। कति अगमवक्ताहरू चाहिँ गोठालो थिए वा कृषक थिए कि भनेर हामीले हेरिरहेका थियौँ, होइन? तर यहाँनिर यी अगमवक्ता तपाईँले यो एक पदमा धेरै अलिकति उच्चारण गर्न गाह्रो नाउँहरू पाउनुहुन्छ, किनभने यी नाउँहरू नेपाली नाउँहरू होइनन्, होइन, हिब्रू नाउँहरू हुन्, उच्चारण गर्न अलिकति गाह्रो हुन्छ। तर यो नाउँहरूले एउटा अर्थ हामीलाई बुझ्न यो अगमवक्ताको बारेमा मद्दत गर्छ। एकचोटि हेर्नुहोस् त एक पदमा फेरि पनि उनी राजा, एक पदमा तपाईँले हेर्नुभयो भने योसियाका दिनमा हिजकिया राजाका खनाती, अमर्याहका पनाती, गदलियाका नाति, कुशीका छोरा सपन्याह कहाँ आयो भनेर भन्छ। सो उनको यो खनाती, पनाती, नाति भन्ने कुराले के बताइरहेको छ भने यी अगमवक्ता चाहिँ राजखानदानका थिए, राजकीय पृष्ठभूमिका थिए, तर उनको अफिस, उनको जिम्मेवारी के छ यहाँ? परमेश्वरले उनलाई के को लागि बोलाउनु भएको छ? अगमवाणी गर्नको निम्ति, होइन, अगमवाणी बोल्नको निम्ति। भविष्यमा हुने कुरा परमप्रभु परमेश्वरले यी अगमवक्तालाई देखाउनु भएको छ। अरू साना अगमवक्ताहरूभन्दा यी अगमवक्ताको भिन्न पृष्ठभूमि भन्नुको अर्थ चाहिँ यिनी राजकीय खानदानको व्यक्ति थिए। तर चाखलाग्दो कुरा चाहिँ राजघरानाका व्यक्तिले राजाहरू र अगुवाहरूलाई नै यस पुस्तकमा हप्काइरहेका छन्। राजाका छोराहरू वा अगुवाहरू भनौँ, यहुदा र यरुसलेमका अगुवाहरूलाई उनले अगमवाणी गरिरहेका छन्। सो राजघरानाको व्यक्ति नै अगमवक्ताको रूपमा हुनु, राजघरानाको विरुद्धमा र अगुवाहरूलाई नै हप्काउनु, होइन, तिनीहरूको बारेमा, तिनीहरूको विरुद्धमा चेतावनी दिनु अझ चाखलाग्दो छ, अझ अर्थपूर्ण, अझ आधिकारिकता त्यतिखेरको सन्दर्भमा चाहिँ थप यसले, किनभने उही घरानाको व्यक्ति हो नि त, होइन, उनीसँग एक अर्थमा त्यो अधिकार पनि छ। अब अगमवक्ता भन्ने बित्तिकै परमेश्वरले उनलाई अगमवाणी गर्न बोलाउनु भएको छ भनेपछि अधिकार त हुने नै भयो अगमवक्तासँग बोल्नको निम्ति। अझ थप उनको पारिवारिक पृष्ठभूमि पनि राजकीय खानदानको भएको कारणले गर्दाखेरि उनी थप अधिकारसहित बोल्न सक्छन्। यी घटनाहरू यहुदाका राजा योसियाहको समयमा भएको थियो भने पद 1 बताउँदछ। योसियाह राजा, पुरानो करारमा योसियाह राजा चाहिँ उनी धार्मिक सुधारका प्रयासका निम्ति एकदमै प्रख्यात चिनिएका राजा हुन्। योसियाह भन्ने बित्तिकै उनको धार्मिक सुधार, मन्दिरलाई पुनर्निर्माण गर्ने कुरामा, होइन, त्यसलाई सरसफाइ गर्ने कुरामा उनी सानो उमेरमै राजा भएका थिए। खास गरिकन 8 वर्षको उमेरमा राजा भएको व्यक्ति के नै थाहा थियो र व्यवस्थाको पुस्तक के हो, व्यवस्थाको पुस्तक शास्त्रीहरूद्वारा लेखेर आफ्नो साथमा राखेर अगुवाई गर्नुपर्ने देशलाई के पनि थाहा थिएन। तर पछि पछि गएर उनी हुर्किसके पछाडि कति 20, 25, 26 वर्षको कति उमेर हुँदै गर्दाखेरि चाहिँ उनले त्यो मन्दिरमा सरसफाइको काम गर्न लाउँछन्। परमेश्वरको व्यवस्था भेटिन्छ। परमेश्वरको व्यवस्था भेटिएपछि त्यो पढ्न लाउँछन्। पढिसकेपछि ओहो, राजाले कसरी देशलाई अगुवाई गर्नुपर्ने रहेछ उनलाई थाहा हुन्छ। अनि उनले पश्चाताप पनि गर्छन्, परमप्रभु परमेश्वरलाई सोध्नको निम्ति पठाउँछन्, अब मैले के गर्नुपर्छ भनेर उनले प्रयास गर्छन्। तर उनको यो प्रयास चाहिँ बाहिरी र देखावटी मात्र भएको हामी पाउँदछौँ। किन? किनभने यहुदा पूर्ण रूपमा फर्किएर आएन, फेरि पनि भ्रष्ट भयो। उनले प्रयास त गरे, होइन, तर पनि उनको प्रयास विफल भएको छ। किनभने उनी यहुदाका मानिसहरू, यरुसलेमका मानिसहरूको हृदय मूर्ति पूजातर्फ वा झुटो आराधनातर्फ भनौँ यति गहिरोसँग गएको थियो कि उनीहरूले साँचो रूपमा उनीहरू फर्किन सकेनन्। यहुदा साँचो गरिकन सुधार भएको थिएन, खास गरिकन धार्मिक सुधारको कुरा गर्दै गर्दाखेरि। तर योसिया आफै पनि पछि गएर फेरि घमण्डले फुलेका छन्, बिना कारण गएर फेरि युद्धमा होमिन जान्छ। युद्ध गर्नु नै पर्ने थिएन, आफै जानाजान गरेर एउटा युद्धमा परिसके पछाडि चाहिँ त्यो युद्धमा चाहिँ उनी मारिन्छन्, त्यहाँ घाइते हुन्छन्। आफ्नै सेवकहरूलाई भन्छन् कि म एकदम बेसरी घाइते भएँ भनेपछि ऊ यरुसलेम फर्काइसके पछाडि उनको मृत्यु हुन्छ घमण्डले गर्दाखेरि चाहिँ। उनले प्रयास त सुरुवात त राम्ररी गरेका थिए, तर उनको जीवनको अन्त्य चाहिँ त्यति फेरि राम्रो भएको छैन। सो तपाईँले यदि योसियाको धार्मिक सुधारका प्रयासहरूको बारेमा पढ्न चाहनुहुन्छ भने तपाईँले यो दोस्रो राजाको किताब त्यसको अध्यायहरू 22 र 23 मा पाउनुहुन्छ योसियाका धार्मिक सुधारको प्रयासको बारेमा। र त्यसै गरिकन यदि तपाईँ योसियाको मृत्यु कसरी भयो भनिकन थप जान्न चाहनुहुन्छ भने तपाईँले दोस्रो इतिहासको किताब त्यसको 35 अध्यायको पदहरू 20 देखि 25 पदमा तपाईँले उनको मृत्युको बारेमा थप जानकारी पाउनुहुन्छ। सो यो हप्ता तपाईँलाई बाइबलमा अलिकति खोजौँ पढौँ जस्तो लाग्यो भनेदेखि यी दुईवटा खण्ड एउटा राम्रो ठाउँ हुनसक्छ गएर फेरि पढ्नको लागि। दुई राजाहरू 22 र 23 र त्यसै गरिकन दुई इतिहास 35 अध्यायको पदहरू 20 देखि 25 मा। अब यो पृष्ठभूमिमा मैले समय दिनुको कारण चाहिँ के हो भने योसियाको पालामा यो वचन आइरहँदाखेरि चाहिँ धार्मिक सुधारको प्रयास त गरेको थियो, त्यसका बावजुद पनि यहाँ सपन्याह अगमवक्ताले चाहिँ आउन आँटेको त्यो परमप्रभु परमेश्वरको भयानक दिनको बारेमा कुरा गरिरहेका छन्। त्यो डरलाग्दो दिन, परमप्रभुको दिनको बारेमा यहाँनिर चेतावनी दिइरहेका छौँ। यो पुस्तकको मुख्य सन्देश, सपन्याहको पुस्तकको मुख्य सन्देश चाहिँ यही हो कि परमेश्वरको न्याय र प्रेम। यो पुस्तक तपाईँले हेर्न चाहनुभयो भने यो दुईवटा कुरा एउटा सिक्काको दुईवटा पाटा जस्तै गरिकन त्यहाँ परमप्रभुको न्याय छ, तर त्यो सिक्काको अर्को पाटोमा चाहिँ परमप्रभु परमेश्वरको प्रेम छ। सो यसलाई यसरी बुझौँ कि जसले पश्चाताप गर्दैन, आफूलाई विनम्र पार्दैन, फर्केर परमप्रभु परमेश्वरतर्फ आउँदैन, परमप्रभु परमेश्वरले उसलाई न्याय गर्नुहुन्छ। तर परमप्रभु परमेश्वरले न्याय गर्नुका बावजुद पनि उहाँका बाँकी रहेका मानिसहरूको निम्ति चाहिँ परमप्रभु परमेश्वरमा आशा छ। त्यसै कारण परमप्रभु परमेश्वरमा आशा खोज्नेहरू, उद्धारको बाटो खोज्नेहरूलाई चाहिँ उहाँले प्रेम देखाउनुहुन्छ। सो यो पुस्तकको मुख्य सन्देश चाहिँ हामी यही पाउँछौँ। यो पुस्तकमा जम्मा तीनवटा अध्यायहरू छन्। यो तीनवटा अध्यायहरूलाई हामी तीनवटा भागहरूमा विभाजन गर्न सक्छौँ, तीनवटा भागहरूमा विभाजन गरेर हेर्न सक्छौँ। सो यसको सुरुवात, यो पुस्तकको सुरुवात अगमवक्ताले यहूदा र यरूशलेमको विरुद्धमा अगमवाणी गरेर सुरु गर्छन्। एक अध्यायको पद 2 देखि तल यो अगमवाणीको सुरुवात चाहिँ यहूदा र यरूशलेमको विरुद्धमा अगमवाणीबाट सुरु भएको छ। जब हामी 2 अध्यायको पद 4 मा आइपुग्छौँ, उनको अगमवाणी चाहिँ अब यहूदा र यरूशलेमलाई छोडेर वरिपरिका जातिहरूतर्फ केन्द्रित भएको छ। अरू जातिहरूको पनि न्याय परमप्रभु परमेश्वरले गर्नुहुन्छ भनी उनले यहाँनिर थप प्रश्न पाइरहेका छन्। सो त्यो क्रम चाहिँ 3 अध्यायको पद 8 सम्म पुग्छ र जब 3 अध्यायको पद 9 मा हामी आइपुग्छौँ, त्योदेखि उसो चाहिँ अब भविष्यको आशा, त्यो परमप्रभु परमेश्वरमा एउटा नयाँ आशाको किरण पनि त्यहाँ बाँकी नै छ भन्ने बारेमा चाहिँ 3 अध्यायको पद 9 देखि तल पद 20 को खण्डले बताउँदछ। सो यो संरचनाले आजको प्रचारको बाँकी भागलाई पछ्याउनको लागि पनि मद्दत गर्नेछ। सो यो पुस्तकबाट हामी तीनवटा कुराहरू आज हेर्नेछौँ। पहिलो कुरा चाहिँ यहूदा र यरूशलेमको विरुद्धमा न्याय, यहूदा र यरूशलेमको विरुद्धमा न्याय, Judgment on the Judah and Jerusalem, chapter 1 verses 1 through chapter 2 verse 3। एक अध्यायको पद 1 देखि लिएर यसलाई हामी 2 अध्यायको पद 3 सम्म भन्न सक्छौँ। दोस्रो कुरा चाहिँ जातिहरूको विरुद्धमा परमप्रभु परमेश्वरको न्याय, जातिहरूको विरुद्धमा न्याय, Judgment on the nations, judgment on the nations, chapter 2 verse 4 through chapter 3 verse 8। 2 अध्यायको पद 4 देखि लिएर 3 अध्यायको पद 8 सम्म देख्छौँ भने तेस्रो र अन्तिम कुरा चाहिँ यो पुस्तकमा हामी जातिहरू र यरूशलेमको निम्ति आशा, hope for the nations and Jerusalem, the hope for the nations and Jerusalem, यो जातिहरूको निम्ति र यरूशलेमको निम्ति पनि परमप्रभु परमेश्वरमा आशा छ भन्ने कुरा चाहिँ 3 अध्यायको बाँकी खण्ड पद 9 देखि पद 20 ले बताउँदछ। The hope for the nations and Jerusalem, chapter 3 verses 9 through 20। यो तीनवटा कुरा हामी यो पुस्तकमा देख्दछौँ। वचनको परिचय सिद्धियो, अब बाँकी भाग। यो तीनवटा कुरा अब क्रमशः हामी हेर्दै जानेछौँ। सो पहिलो कुरा यरूशलेम र यहूदाको विरुद्धमा न्याय।
यहूदा र यरूशलेमको विरुद्धमा न्याय एक अध्यायको पद 2बाट दुई अध्यायको पद 3लाई तपाईँले एक अध्यायको पद 1बाटै पनि भन्न सक्नुहुन्छ। एक पदलाई हामीले अलिकति हेरिसकेका छौँ। यो अगमवक्ता को थिए र उनको पृष्ठभूमि को हो, कुन राजा कुन समय परिस्थितिमा यी सबै घटनाहरू भइरहेको छ भन्ने बारेमा। सपन्याहले आफ्नो अगमवाणी यहूदा र यरूशलेमको विरुद्धमा परमप्रभु परमेश्वरको न्यायबाट सुरु गरेका छन्। यो अगमवाणीको सुरुवात चाहिँ डरलाग्दो चित्रको घोषणाबाट हुँदछ। तपाईँले याद गर्नुभयो भने केही हप्ता अगाडि मिकाको पुस्तकमा परमप्रभु परमेश्वर न्याय गर्न कसरी आउनुहुन्छ भन्दै गर्दा पर्वतमा उहाँ आउनुहुनेछ, त्यसले एउटा चित्र बताइरहेको थियो होइन। परमप्रभु परमेश्वर पहिले इस्राएलीहरू मिश्र देशबाट निस्किँदै गर्दाखेरि पवित्र पर्वतमा उहाँ आउनुहुँदाखेरि व्यवस्था दिनको निम्ति आउनुभएको थियो। सो त्यो पर्वतमा उहाँ ओर्लनुहुन्छ भन्ने चित्रले एउटा कुनै चित्रतर्फ सङ्केत गर्छ। यहाँ पनि एउटा चित्र हामी पाउँदछौँ। फेरि यस पुस्तकमा पनि यो डरलाग्दो चित्रको घोषणाबाट सुरु भएको छ। एकचोटि हेर्नुहोस् त पदहरू 2देखि तल, पदहरू 2देखि तल। परमप्रभु भन्नुहुन्छ, म धरतीको सतहबाट सबै थोकहरू बिल्कुलै मेटाइदिनेछु। म मानिस र पशुलाई मेटाइदिनेछु। म आकाशका चराहरू र समुद्रका माछाहरू र सबै ठेस लाग्ने कुराहरू दुष्टहरूको साथमा मेटाइदिनेछु अनि म धरतीको सतहबाट मानिसलाई नाश गर्नेछु। यो 2 र 3 पदले के कुरा बताउँछ हामीलाई? फेरि के चित्र सम्झना दिलाउँदछ यो 2 र 3 पद हेर्दै गर्दाखेरि? परमप्रभु परमेश्वर अब फेरि आउनुहुन्छ, तर उहाँ फेरि आउनुहुँदाखेरि चाहिँ सृष्टि गर्न होइन, तर सृष्टिलाई विनाश गर्नको निम्ति आउनुहुन्छ। सो उत्पत्ति 1 अध्यायमा सम्झनुहोस् त एकचोटि, बाइबलको पहिलो पुस्तकको पहिलो अध्याय, बाइबलको पहिलो पाना, परमप्रभु परमेश्वरले शून्यताबाट सबै थोक बनाउनु भएको छ र ती सबै थोक बनाउँदै गर्दाखेरि उहाँले त्यसलाई हेर्नुभयो र भन्नुभयो यो असल थियो। फेरि दोस्रो दिन यो असल थियो, फेरि तेस्रो दिन यो असल थियो। सो निरन्तर परमप्रभु परमेश्वरले जे बनाउनु भयो त्यो बनाइसकेपछि त्यसलाई हेर्नुभयो र उहाँले भन्नुभयो यो असल थियो। तर यहाँ अब कुन चित्र हामी पाउँछौँ? परमप्रभु परमेश्वरले सृष्टिलाई फेरि अब विनाश गर्नुहुन्छ, त्यसलाई फेरि उल्टो बनाइदिनुहुन्छ, फेरि त्यसलाई उल्टो बनाउनुहुन्छ उहाँले। जसले सृष्टिमा सबै थोक बनाउनु भयो र यो असल थियो भन्नुभयो, उहाँले भन्नुहुन्छ अब म सबै थोकलाई बिल्कुलै नाश गरिदिनेछु, बिल्कुलै नाश गरिदिनेछु। जुन संसार परमप्रभु परमेश्वरले बस्नलाई व्यवस्थित र चल्नलाई सुसङ्गठित राख्नुभएको थियो, सबै कुरालाई ठिक ठिकसँग मिलाएर बनाउनु भयो र राख्नुभयो, त्यही परमेश्वर उहाँ अब आउनुहुन्छ, त्यसलाई अव्यवस्थित बनाउनुहुन्छ, त्यसलाई नष्ट गर्नुहुन्छ उहाँले। जुन संसार उहाँले उज्यालो बनाउनु भयो त्यो संसारमा उहाँले अँध्यारो पठाइदिँदै हुनुहुन्छ। फेरि अब यो अँध्यारो दिन, अव्यवस्थित, डरलाग्दो, खराब, यो सारा संसारको अन्त्य हुनेछ। यो संसारको अन्तिम न्याय चाहिँ होइन, फेरि अन्तिम न्याय होइन, तर यो यरूशलेम र यहूदाको विनाशको बारेमा हो। यहूदा र यरूशलेमको विनाशको बारेमा। सपन्याह यरूशलेमको धार्मिक पतनमा अझ बढी केन्द्रित छन्। किन यो विनाश आउँदैछ, खास कारण के थियो भन्ने बारेमा उनले थप बताउँदछन्। पद 5 हेर्नुभयो भने यहूदा र यरूशलेममा रहल पहल बालका मूर्तिहरू र पुजारीहरूका नाउँलाई उहाँले नष्ट गरिदिनेछु भनेर भन्नुहुन्छ। पद 6 हेर्नुभयो भने परमप्रभुको खोजी गर्नेहरूलाई पनि नाश पार, परमप्रभुको खोजी नगर्नेहरूलाई पनि उहाँले नाश पार्नुहुनेछ। खोजी नगर्नेहरूलाई उहाँले नाश पार्नुहुनेछ। पद 8 हेर्नुभयो भने, तल पद 8 हेर्नुभयो भने परमप्रभुले तयार गर्नुभएको बलिदानको दिनमा, अर्थात् परमप्रभुको दिन जुन नजिकै छ त्यस दिनमा यहूदा र त्यसै गरिकन यरूशलेमका शासकहरू र राजाका छोराहरूलाई पनि उहाँले नाश पार्नुहुनेछ। सो यो शासकहरू र राजाका छोराहरू, यसलाई तपाईँले सम्झिराख्नुहोस्। अहिले पछि हामी 3 अध्यायमा फेरि हामी त्यहाँनिर फर्किन्छौँ। 3 अध्यायमा फर्केर आउँदाखेरि त्यहाँ शासकहरूको बारेमा, अगुवाहरूको बारेमा फेरि त्यहाँ कुरा गरिएको छ। सो सपन्याह आफै पनि एक अगमवक्ता, राजकीय घरानाका अगमवक्ता हुन्। उनी आफै पनि राजाका छोराहरूको विरुद्धमा यहाँनिर अगमवाणी गरिरहेका छन्। यो समयको न्यायको दिन कस्तो हुनेछ? परमप्रभु परमेश्वरले के गर्नुहुनेछ? परमप्रभुको न्यायको दिनमा यरूशलेममा रोई कराई हुनेछ र त्यहाँ चिच्याहट हुनेछ। एकचोटि हेर्नुहोस् त पद 9देखि तल, पद 9देखि तल।
अनि त्यही दिन म उफ्रेर सँघार नाग्नेहरू सबैलाई दण्ड दिनेछु, जसले आफ्ना मालिकका घरहरू अत्याचार र छलले भर्छन्। त्यस दिन यस्तो हुनेछ, परमप्रभु भन्नुहुन्छ, माछाको मोल ढोकाबाट चिच्याहाटको आवाज, दोस्रो ठाउँबाट कुवा कुवा रोएको आवाज र पहाडबाट फुटाइको ठुलो आवाज सुनिनेछ। हे मक्तेसका बासिन्दा हो, रोइ कराई गर, किनकि सबै कनानका मानिसहरू नष्ट भए, चाँदी बोक्ने सबै नष्ट भए। सो यसले बताउँदछ कि यहुदामा विनाश आइरहेको छ, यरुसलेम विनाश हुनेछ, नष्ट हुनेछ। एकचोटि फेरि पद 12 हेर्नुहोस् न, त्यो दिन कस्तो हुनेछ। अनि त्यस समय यस्तो हुनेछ, बत्तीहरू लिएर म यरुसलेमको खोज तलास गर्नेछु र ढुक्कसँग बस्ने मानिसहरूलाई दण्ड दिनेछु, जसले आफ्नो हृदयमा भन्छन्, परमप्रभु न असल गर्नुहुन्छ न त खराब नै गर्नुहुन्छ। यहाँ प्रश्न छ, मानिसहरू निष्क्रिय छन्, परमेश्वरले न त असल गर्नुहुन्छ न त खराब गर्नुहुन्छ, यस्तै छ होइन, न त यता न त उता। यो अर्को भाषामा भन्दाखेरि न तातो न चिसो होइन, न उनीहरू आराधना गरिरहेका छन्, चुपचाप बसिरहेका छन्, निष्क्रिय छन् यी मानिसहरू। तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ निष्क्रियता पनि न्यायको कारण हुनेछ। प्रश्न छ, मानिसहरू निष्क्रिय छन्। यी मानिसहरू के को सन्दर्भमा निष्क्रिय छन्? आराधनाको सन्दर्भमा। आराधनाको सन्दर्भमा उनीहरू निष्क्रिय छन्। परमप्रभुको दिनको बारेमा उनीहरू बेवास्ता गरिरहेका छन्। परमप्रभु न त असल गर्नुहुन्छ न त खराब गर्नुहुन्छ, यो यस्तै चलिरहन्छ। निष्क्रिय मानिसहरू, निष्क्रिय भाव हामी देख्न सक्छौँ यहाँ यिनीहरूको। परमप्रभुको एउटा शक्तिशाली सेना उहाँले पठाउनुहुन्छ भनेर यो पुस्तकमा बताइएको छ। यहाँ भनिएको छ एउटा शक्तिशाली सेना। अब इतिहासलाई फर्केर जाँदाखेरि हामीलाई थाहा छ यो शक्तिशाली सेना चाहिँ बेबिलोनको सन्दर्भमा हो। राजा नबुकदनेसरले आएर आक्रमण गर्नेछन् र यरुसलेम र यहुदालाई विनाश गर्नेछन्। तर चाखलाग्दो कुरा, यस पुस्तकमा चाहिँ यो सेना को हुनेछ भन्ने कुरा प्रश्न बताइएको छैन, यो नाउँ कहीँ पनि लिएको छैन। यस अघिका अगमवक्ताहरू तपाईँले याद गर्नुभयो भने मिका र त्यसै गरिकन हबकुकले थप प्रश्न पारेका छन् यो सेना कस्तो सेना हुनेछ भन्ने बारेमा। बेबिलोन हो भनेर अघिका अगमवक्ताहरूले बताइसकेका छन्। यहाँनिर यी अगमवक्ताले चाहिँ यो सेनाको नाम लिइरहेका छैनन्। यसको कारण हो कि उनी बेबिलोन के हो र ऊ कसरी आउँछ भन्ने बारेमा भन्दा पनि परमप्रभु परमेश्वर को हुनुहुन्छ, उहाँको सार्वभौमिकता, उहाँको योजना, उहाँको शक्ति, त्यतातर्फ उनी केन्द्रित छन्। उनी बेबिलोनतर्फ होइन, उनले परमप्रभु परमेश्वरतर्फ आफ्नो आँखा लगाइरहेका छन् जो सार्वभौम हुनुहुन्छ। परमप्रभु परमेश्वरको सार्वभौमिकता भनेको उहाँले हरेक राष्ट्रलाई आफ्नो महिमाको निम्ति उठाउनुहुन्छ, त्यसै गरिकन आफ्नो महिमाको निम्ति नै उहाँले त्यसलाई फेरि खसाल्नु पनि हुन्छ। हरेक राष्ट्रको उत्थान र पतन सार्वभौम परमेश्वरको इसारा बेगर उहाँको औँलाले उहाँले इसारा गर्नुहुन्छ, हरेक राष्ट्र उत्थान हुन्छ, परमप्रभु परमेश्वरले त्यसलाई औँलाले इसारा गर्नुहुन्छ, त्यो पतन हुन्छ। परमेश्वरको सार्वभौमिकता भनेको त्यो उहाँको शक्ति, उहाँको सार्वभौमिकता, हरेक कुरा उहाँको नियन्त्रणमा छ। हरेकलाई उहाँले आफ्नो महिमा, आफ्नो उद्देश्य, आफ्नो उद्धारको योजना पुरा गर्नको निम्ति उहाँले चलाउनुहुन्छ। यहुदा र यरुसलेम जो परमप्रभु परमेश्वरका आफ्नै मानिसहरू हुन्, तिनीहरू पनि परमप्रभु परमेश्वरको न्यायबाट उम्कने छैन। पद 13 हेर्नुहोस् त, पद 13, एक अध्यायको पद 13। यसै कारण तिनीहरूका धन सम्पत्तिहरू लुटको माल बन्नेछन् र तिनीहरूका घरहरू चाहिँ उजाड हुनेछन्। अनि तिनीहरूले घरहरू त बनाउनेछन् तर तिनमा बस्ने छैनन्, अनि तिनीहरूले दाखबारीहरू त लाउनेछन् तर तिनको दाखमद्य पिउने छैनन्। परमप्रभुको दिन नजिक छ। पद 14 पनि भन्छ परमप्रभुको दिन नजिक छ। पद 7 हेर्नुभयो भने किनकि परमप्रभुको दिन नजिकै छ भनेर भनिएको छ। पद 14 परमप्रभुको दिन नजिक छ। यो परमप्रभुको दिन बाइबलको कथावस्तुमा, उद्धारको इतिहासमा एउटा महत्त्वपूर्ण प्रसङ्ग हो। पहिले पनि हामीले कुरा गरेको छौँ, सम्भवतः योएलको पुस्तक पढ्दैबाट प्रचार सुन्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि योएलको पुस्तक आफैले पनि जम्मा 5 पटक परमप्रभुको दिन भनिकन बताउँदछ। यहाँनिर सपन्याको पुस्तकमा हामी परमप्रभुको दिन भनिकन फेरि पाउँदछौँ। सपन्यामा 3 पटक परमप्रभुको दिन भनिएको छ, ओबदियामा 1 पटक परमप्रभुको दिन भनिएको छ, आमोसको पुस्तकमा परमप्रभुको दिन 3 पटक, मलाकीको पुस्तकमा परमप्रभुको दिन 1 पटक, अरू ठुला अगमवक्ताहरूले पनि परमप्रभुको दिनको बारेमा कुरा गर्दछन्। नयाँ करारमा परमप्रभुको दिनको बारेमा थप 3-4 पटक उल्लेख गरिएको छ। यो बाइबलमा पढ्दै गर्दाखेरि परमप्रभुको दिन एउटा महत्त्वपूर्ण प्रसङ्ग हामी पाउँदछौँ। यहाँनिर सपन्याले परमप्रभुको दिनको बारेमा केन्द्रित भएर मानिसहरूलाई चेतावनी दिइरहेका छन्, उनीहरूलाई बताइरहेका छन्। सो परमप्रभुको दिनको बारेमा तल पद 18 हेर्नुहोस् न, परमप्रभुको क्रोधको दिनमा भनेर भनिएको छ। त्यहाँ परमप्रभुको क्रोधको दिन, 1 अध्यायको पद 7मा परमप्रभुको दिन नजिकै छ, परमप्रभुले बलिदान तयार पार्नु भएको दिन भनेर त्यहाँनिर भनिएको छ। 1 अध्यायको पद 14मा परमप्रभुको दिन नजिकै छ, यो नजिकै छ, साह्रै हतारिन्छ। परमप्रभुको दिनको आवाज सुनिन्छ जहाँ सुरवीर मानिसहरू पनि नमिठो गरी रुनेछन्। पद 15, त्यो दिन कस्तो हुनेछ? क्रोधको दिन, सङ्कष्ट, आपद विपदको दिन, विनाश र उजाडको दिन, अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन। पद 16, पर्खालले घेरिएका सहरहरू र अग्ला अग्ला कुनै धरहराको विरोधमा तुरही र ललकारको दिन हो। अनि म मानिसहरूमाथि सङ्कष्ट ल्याउनेछु, त्यो अन्धा मानिसहरू चाहिँ हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरोधमा पाप गरेका छन्। तिनीहरूको रगत धुलो झैँ पोखिन्छ र तिनीहरूको मासु गोबर झैँ फ्याँकिनेछ। पद 18, परमप्रभुको क्रोधको दिनमा न तिनीहरूले चाँदी न तिनीहरूको सुनले तिनीहरूलाई छुटाउन सक्छ, तर सम्पूर्ण देश नै उहाँको जलनको आगोले भस्म हुनेछ, किनकि उहाँले यस देशका सबै बासिन्दाहरूलाई छिटै सर्वनाश गर्नुहुनेछ। यो एक अध्याय सम्पूर्ण रूपमा यहुदा र त्यसै गरिकन यरूशलेमको विनाशको बारेमा केन्द्रित छ। तर जब 2 अध्यायको पद 1 आउँछौँ, 2 अध्यायको पद 1 देखि 3 चाहिँ त्यो परमप्रभुको क्रोधको दिन, रिसको दिन, त्यो डरलाग्दो, त्यो भयङ्कर दिनमा पनि एउटा आशा छ भन्ने कुरा बताउँदछ। 2 अध्यायको पद 1 देखि 3 यो डरलाग्दो दिनको साथमा सपन्याहले यहाँ परम प्रभुलाई खोज्नेहरूलाई बोलाइरहेका छन्। उनले के भन्छन् हेर्नुहोस् त, 2 अध्यायको पद 1 देखि तल, हे चाहना नगरिएका जाति, आफूलाई भेला गर, ओ भेला हो, दण्डको आज्ञा निस्कनुभन्दा पहिले, दिन भुस चाहिँ उडेर लगिनुभन्दा पहिले, परमप्रभुको बल्दो रिस तिमीहरूमाथि आइपर्नुभन्दा पहिले, परमप्रभुको क्रोधको दिन तिमीहरूमाथि आउनुभन्दा पहिले। पद 3मा, हे देशका सबै नम्रहरू हो जसले उहाँको न्यायको काम गरेका छौ, परमप्रभुको खोजी गर, धार्मिकताको खोजी गर, नम्रताको खोजी गर। हुनसक्छ परमप्रभुको दिनमा तिमीहरू लुकाइनेछौ। अगमवक्ताले एउटा आशा यहाँ दिइरहेका छन्, विनम्र पार, पश्चाताप गर, फर्क, फर्क, आफ्नो विद्रोहबाट फर्क, आफ्नो घमण्डबाट फर्क, झुटा झुटा आराधनाहरूबाट फर्क तिमीहरू। यहाँनिर परमप्रभु परमेश्वरमा यहाँनिर यिनीहरू लुकाइने छन् भन्ने बारेमा अगमवक्ताले यहाँ शङ्का गरेर हुन सक्छ भनेर भनिरहेका छैनन्, तर यहाँनिर एउटा आशा उनले यी मानिसहरूलाई दिइरहेका छन् र त्यो आशामा तिमीहरू आउन सक्छौ भन्ने कुरा थप बताइरहेका छन्। उनले यहुदाका मानिसहरूलाई यहाँ यो आशा दिनुको कारण अब उनी अरू जातिहरूतर्फ र तिनीहरूको न्यायतर्फ केन्द्रित हुनेछन्। यहाँनिर अगमवक्ताले भनिरहेका छन् कि पश्चाताप गरेर फर्किने जनहरू बाँच्नेछन्। न्यायको अर्को पाटोमा त्यहाँ परमप्रभुमा भरोसा राख्नेहरूलाई आशा पनि छ। न्यायको अर्को पाटोमा आशा र भविष्य छ। परमेश्वरको न्याय केवल विनाश मात्र होइन, यो आत्मिक भ्रष्टताको जवाफ हो। परमप्रभु परमेश्वर दुष्टहरूको विनाशमा प्रसन्न हुनुहुन्न, खुसी हुनुहुन्न। उहाँले नष्ट गरेर उहाँ आनन्द मनाउनुहुन्छ भनेको होइन, तर उहाँले यो विनाश, यो न्याय गर्दै गर्दाखेरि त्यसको अर्को पाटोमा उहाँले पापको न्याय गरिराख्नु भएको छ। तर यो भ्रष्टताको जवाफ भए तापनि उहाँले उहाँमा फर्किनेहरूलाई फेरि आशा र भविष्य दिनुहुन्छ। पश्चाताप गर्नेहरूको निम्ति आशा र भविष्य छ। विद्रोही हृदयको जवाफ न्याय हो, तर आफैलाई विनम्र पार्ने हरेक जनको निम्ति परमेश्वरको आशाको ज्योति उहाँले राख्नुहुन्छ, किनकि परमप्रभुको दिनमा उहाँतर्फ फर्किनेहरू लुकाइनेछन्। अर्को कुरा यसले यो पनि बताउँछ कि सम्पूर्ण ब्रह्माण्ड, सम्पूर्ण संसार, सम्पूर्ण इतिहास उहाँको नियन्त्रणमा छ। हरेक राष्ट्रले केवल उहाँको योजना पुरा गर्छन्। प्रत्येक राष्ट्र, महाराष्ट्र, साम्राज्यहरू उहाँको उद्धारको योजनामा केवल साधनहरू मात्र थिए। अन्त्यत उहाँले आफ्नो महिमा, आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ। सबै घटना र सबै परिणामहरू उहाँको उद्धारको योजना परमप्रभुले पुरा गर्नुहुने साधनको रूपमा उहाँले तयार गर्नुहुन्छ। कसरी जातिहरू उहाँको नियन्त्रणमा छन्, कसरी जातिहरू उहाँको नियन्त्रणमा छन्, यो कुरा जातिहरूको विरुद्धमा भएको उहाँको आउन लागेको न्यायले बताउँछ। 2 अध्यायको पद 4 देखि 3 अध्यायको पद 8मा जातिहरूको विरुद्धमा न्याय हामी पाउँछौँ। यहुदा र यरूशलेमपछि अब जातिहरूको पालो छ। वरिपरिका राष्ट्रहरूलाई उनीहरूको विरुद्धमा सपन्याहले अगमवाणी गरिरहेका छन्। उनले सुरु गर्छन् पहिले पलिस्तीहरूबाट, 4 देखि 7 पदमा। पलिस्तीहरू अन्यायी छन्। पलिस्तीहरूले गरिबहरू र कमजोरहरूमाथि थिचोमिचो गर्छन्। परमप्रभुले पलिस्तीहरूको कोही पनि बाँकी नरहने गरी तिनीहरूलाई विनाश गर्नुहुनेछ, नष्ट पार्नुहुनेछ। तर यहुदाका बाँकी रहेकाहरूलाई चाहिँ उहाँले फेरि फर्काएर ल्याउनुहुन्छ। सो पलिस्तीहरूको विरुद्धमा न्यायको कुरा गरिरहँदाखेरि यहाँनिर 6 र 7 पदले बताउँदछ कि परमप्रभु परमेश्वरले फेरि बाँकी रहेकाहरूलाई खडा गर्नुहुन्छ। यी बाँकी रहेकाहरूले पलिस्तीहरूलाई गएर फेरि लुट्नेछन्। सो 4 देखि 7 पदमा पलिस्तीहरूको विरुद्धमा यहाँनिर न्यायको कुरा गरिएको छ। र एक दिन जब परमप्रभु परमेश्वरले पलिस्तीहरूको न्याय गर्नुहुन्छ, त्यस बेलामा उहाँले आफ्ना जनहरूलाई चाहिँ भेट गर्नुहुनेछ, आफ्ना जनहरूलाई भेट गर्नुहुनेछ। यहुदाका बाँकी रहेकाहरूले पलिस्तीहरूलाई उल्टै लुट्नेछन्। पहिले पलिस्तीहरूले कमजोरहरूलाई, गरिबहरूलाई लुटेका थिए, तर त्यहाँबाट बाँकी रहेकाहरूलाई परमप्रभु परमेश्वरले जब उहाँले यिनीहरूलाई भेट गर्नुहुन्छ, त्यो शब्द तपाईँले यहाँ याद गर्नुभयो भने भेट गर्नुहुन्छ, परमप्रभु परमेश्वरले उनीहरूलाई भेट गर्नुहुन्छ, तब तिनीहरूले पलिस्तीहरूलाई फेरि लुट्नेछन्। दोस्रो पद 8 देखि 11, मोआब र अम्मोन। पदहरू 8 देखि 11मा मोआब र अम्मोनले परमप्रभु र उहाँका मानिसहरूका गिल्ला गरेका छन् भनेर भनिएको छ। मोआब र अम्मोनले परमप्रभुका मानिसहरूका गिल्ला गरेका छन्। हो, यसको जवाब पनि परमेश्वरले दिनुहुन्छ र मोआब र अम्मोनलाई उहाँले न्याय गर्नुहुन्छ। उनीहरूले यहुदाको निन्दा गरे। यहुदाको निन्दा गरेर मोआब र अम्मोनले परमप्रभु परमेश्वरको विरुद्धमा पाप गरेको छ। परमप्रभुले आफ्नो जीवनको कसम खानुहुन्छ। उहाँले भन्नुहुन्छ, म मेरो जीवनको कसम खाएर भन्छु, मोआब र अम्मोन नष्ट हुनेछ। पद 9मा मोआबको परिणाम सदोम र अम्मोनको परिणाम चाहिँ गमोराको झैँ हुनेछ। सदोम र गमोरा जुन दुष्ट सहरहरू थिए, परमप्रभु परमेश्वरको स्वर्गबाट आगो झरेर त्यसलाई उहाँले आगो पठाएर आगो खसालेर नष्ट गर्नुभएको थियो। मोआब र अम्मोनको हालत पनि त्यही हुनेछ, सदोम र गमोराको हालत हुनेछ। तेस्रो पद 12मा इथियोपिया, कुशीहरू पनि तरवारले मारिनेछन्। उनीहरूको पाप के थियो भन्ने कुरा यहाँ प्रश्न छैन, तर यहाँनिर अगमवक्ताले भन्छन् पद 12मा उनीहरूको पनि न्याय गरिनेछ, कुशीहरूको, इथियोपिया हो यो, न्याय गरिनेछ। पदहरू 13 देखि 15मा चौथो असेरिया र त्यसको राजधानी निनवे। गएका हप्ताहरूमा हामीले प्रशस्त मात्रामा के भन्छ योनाको पुस्तकमा, त्यसै गरिकन नहुमको पुस्तकमा हामीले यो असेरिया र निनवेको बारेमा हामीले सुनिसकेका छौँ। यहाँनिर थप भनिएको छ असेरिया र निनवेलाई पनि उहाँले न्याय गर्नुहुनेछ। निनवे र असेरिया उजाड पारिनेछ, उजाड पारिनेछ। असेरियाको पाप उसको घमण्ड हो। पद 15मा हेर्नुभयो भने उसले घमण्ड गरेको छ, उसले मै हुँ र म बाहेक अरू कोही छैन भनेको छ। उसको विनाशमा अब सबै जातिहरूले रमाहट गर्नेछन्, उसको खिसी गर्नेछन्, उसको गिल्ला गर्नेछन्। एक समयको ठुलो ठुलो राज्य असिरिया, शक्तिशाली, सबैमाथि आफ्नो रथ र आफ्नो घोडाहरूले अधिकार गरेको, शासन गरेको, तर उसको पनि विनाश गर्नुहुनेछ परमेश्वरले। अनि अरू जातिहरूले ताली बजाउनेछन्, रमाउनेछन्, होइन, खुसी हुनेछन् उसको विनाशमा। किन? किन उसले भनेको छ मै हुँ र म बाहेक अरू कोही छैन, मै हुँ र म बाहेक कोही छैन। यो म हुँ जो म हुँ भन्ने शब्द सुन्ने बित्तिकै तपाईँलाई के याद आउँछ? म हुँ जो म हुँ यहोवा परमेश्वरको नाउँ हो यो। म हुँ भन्ने अधिकार कसले दियो यो निनवेलाई, असेरियालाई? म बाहेक अरू कोही छैन भन्ने यो नाउँ परमप्रभु परमेश्वरको नाउँ हो। प्रियहरू, यदि कसैले आफैलाई म हुँ भन्ने ठान्छ भने, म हुँ भन्ने त्यसले ठान्छ भने त्यो उसको हृदयको समस्या हो। यदि हामी म हुँ, मै हुँ भन्ने लाग्छ हामीलाई भने यो हाम्रो हृदयको समस्या हो। यी सबै जातिहरूले घमण्ड गरेका छन्। अझ खास गरिकन असेरियाले मै हुँ भन्ने आफूलाई ठानेको छ। परमप्रभु परमेश्वरको अधिकारलाई इन्कार गरेका छन् यी जातिहरूले। सार्वभौमिक परमेश्वरको न्याय, उहाँको अधिकार, यी सबै जातिहरूको सिमाना, सम्पन्नता, उनीहरूको सेनाहरूको शक्ति, उनीहरूसँग भएका हतियार र उनीहरूसँग जे छ, जे शक्ति छ, उनीहरू जुन कुरामा आड भरोसा राखेका छन् त्यो सबै कुराभन्दा परमप्रभु परमेश्वरको शक्ति, उहाँको सार्वभौमिकता माथि छ, महान छ। म हुँ जो म हुँ भन्ने उहाँ हुनुहुन्छ, त्यो बाहेक अरू कसैले पनि म हुँ जो हुँ म हुँ भन्न सक्दैन।
कसैले पनि आफैलाई परमप्रभुभन्दा माथि राख्न सक्दैन। घमण्डीहरू कोही पनि उहाँको न्यायबाट उम्कन सक्दैनन्। अब अध्याय 3 को सुरुवात यरूशलेमको अन्तिम आलोचनाबाट सुरु हुन्छ। जातिहरूको न्यायपछि फेरि अगमवक्ता फर्केर यरूशलेमको अन्तिम आलोचना गर्दछन्। पदहरू 1 देखि 7 मा वरिपरिका जातिहरूको न्यायको सूचीसँगै यरूशलेमका अगुवाहरूको पनि यहाँनिर आलोचना गरिएको छ। यहूदा र यरूशलेमका अगुवाहरू, अगमवक्ताहरू र पुजारीहरू पनि यो सूचीमा छन्। एकचोटि हेर्नुहोस् त 3 अध्यायको पदहरू 3 देखि 5, 3 अध्यायको पदहरू 3 देखि 5। त्यसभित्र त्यसका शासकहरू गर्जने सिंहहरू हुन्, त्यसका न्यायकर्ताहरू साँझका ब्वाँसोहरू हुन्, तिनीहरूले बिहानसम्म हड्डीहरू चबाउँदैनन्। त्यसका भविष्यवक्ताहरू हलुका र धोकेबाज मानिसहरू हुन्। त्यसका पुजारीहरूले पनि पवित्र स्थानलाई अशुद्ध पारेका छन्, तिनीहरूले व्यवस्था भङ्ग गरेका छन्। धर्मी परमप्रभु त्यसको बीचमा हुनुहुन्छ, उहाँले कुनै अधर्म गर्नुहुने छैन। हरेक बिहान उहाँले आफ्नो न्याय ज्योतिमा ल्याउनुहुन्छ, उहाँ कहिल्यै चुक्नुहुन्न। तर अधर्मीले शर्म भन्ने कुरा नै जान्दैन। प्रियहरू, न्यायकर्ताहरू, अगमवक्ताहरूका पुस्तकहरूले र न्यायकर्ताको पुस्तकमा इस्राएलको इतिहासमा बारम्बार एउटै कुरा दोहोरिन्छ कि उहाँका मानिसहरूले उहाँको करार पालन गरेका छैनन्, करार भङ्ग गरेका छन्। यहाँनिर यरूशलेमका मानिसहरूले के गरेका छन्? तिनीहरूले व्यवस्था भङ्ग गरेका छन्, व्यवस्था भङ्ग गरेका छन्। पुजारीहरूले पवित्रतालाई कायम राख्नुपर्ने, तर तिनीहरूले नै अशुद्ध पारेका छन्। यहाँ परमप्रभु परमेश्वरको चरित्र पनि बताएको छ। पद 5 मा धर्मी परमप्रभु उहाँ पवित्र हुनुहुन्छ, त्यसको बीचमा हुनुहुन्छ, उहाँले अधर्म गर्नुहुने छैन। किन उहाँले न्याय गर्नुहुन्छ? किनभने उहाँमा अधर्म छैन, उहाँ पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ। सबै जातिहरूको साथमा यहूदा पनि भ्रष्ट छ, यहूदाको आराधना झुटो छ, यहूदाले साँचो आराधनालाई बेवास्ता गरेको छ। उनीहरूले आफ्नै मानिसहरूलाई धोका दिएका छन्। न्याय कायम राख्नुपर्ने उनीहरू आफै अन्यायी बनेका छन्। यरूशलेमको धार्मिकता अयोग्य छ, वो अधर्मी छ, उसले शर्म भन्ने कुरा के हो त्यो जान्दैन। पद 5 मा ऊ न्यायको दिनमा पर्नेछ। प्रियहरू, यरूशलेमका र यहूदाका अगुवाहरू उनीहरू ठिक बाटोमा चलेका छैन। यहाँनिर यही कुरा देखिन्छ, परमप्रभुको क्रोधमा उहाँले पृथ्वीलाई आगोले भस्म पार्नुहुनेछ। जसरी अरू जातिलाई उहाँले न्याय गर्नुहुन्छ, आफ्ना मानिसहरूलाई चाहिँ यिनीहरू आफ्ना हुन् भनेर उहाँले उनीहरूको पापलाई व्यवस्था गर्नुहुन्न। आफ्नै मानिसहरूको पापलाई पनि उहाँले गम्भीर रूपमा लिनुहुन्छ र त्यसको लेखाजोखा उहाँले राख्नुहुन्छ र उहाँले न्याय गर्नुहुन्छ। तर परमप्रभुले आफ्नाहरूलाई पुनः बटुल्नुहुनेछ, भेला पार्नुहुनेछ। पद 8 हेर्नुहोस् त, पद 8 मा, यसकारण जुन दिनमा म शिकार गर्न उठ्नेछु त्यस दिनसम्म तिमीहरूले मलाई पर्खिबस, परमप्रभु भन्नुहुन्छ, किनभने तिमीहरूमाथि मेरो क्रोध मेरो सारा बल्दो रिस खन्याउन भनी राज्य राज्यलाई बटुल्ने, जाति जातिलाई भेला गर्ने मेरो निर्णय हो, किनकि मेरो जलनको आगोले सम्पूर्ण पृथ्वी भस्म हुनेछ। परमप्रभुको रिसको आगोले उहाँको डरलाग्दो न्यायलाई जनाउँदछ। परमप्रभुले आफ्ना जनहरू जो उहाँका आफ्ना मानिसहरू हुन्, ती मानिसहरूलाई तिनीहरूका पापहरूलाई उहाँले सहनुहुन्न, तर उहाँको आगोले उहाँका आफ्ना मानिसहरूको पापलाई भस्म पार्नेछ, तिनीहरूलाई शुद्ध र पवित्र बनाउनेछ, आफ्नाहरूलाई उहाँले भेला पार्नुहुनेछ। न अन्य जातिहरूका पापहरूलाई उहाँले यी अन्य जातिहरू हुन् भनेर गम्भीर रूपमा लिनुभएको हो। चाहे अन्य जातिहरू हुन्, चाहे उहाँका आफ्ना करारका मानिसहरू हुन्, दुवैका पापलाई उहाँले गम्भीर रूपमा लिनुहुन्छ। चाहे अन्य जातिहरू हुन्, चाहे उहाँका मानिसहरू हुन्, जसले विनम्र पार्छ र उहाँतर्फ ऊ फर्केर आउँछ, परमप्रभु परमेश्वरले उहाँको रिसको दिनमा, उहाँको क्रोधको दिनमा तिनीहरूलाई लुकाउनुहुन्छ। जब उहाँ सिकारी चाहिँ आउनुहुन्छ त्यस दिन उहाँले आफ्ना जनहरूलाई लुकाउनुहुन्छ, सुरक्षित राख्नुहुन्छ। उहाँले आफ्नै भनिएका मानिसहरू पनि, उहाँका आफ्नै भनिएका मानिसहरू पनि उहाँको न्यायबाट उम्कन सक्दैनन्, तर उहाँका आफ्ना मानिसहरू जसले पश्चाताप गरेर फर्किन्छन् तिनीहरूलाई चाहिँ उहाँले लुकाउनुहुन्छ।
9 पददेखि तल 3 अध्यायमा हामी जातिहरू र यरूशलेमको निम्ति फेरि आशा हामी पाउँदछौँ। सो यरूशलेमको न्यायबाट सुरु गरिएको छ, यरूशलेम र यहूदाको न्यायबाट जातिहरूको लागि न्यायको कुरा गरिएको छ, फेरि यरूशलेमको अगुवाहरूको आलोचना गरिएको छ। तर अब यहाँ 3 अध्यायको पद 9देखि अन्तिम पद 20सम्म हामी यहाँ आशा पाउँछौँ। यो आशा जातिहरूको निम्ति पनि छ र यरूशलेमको निम्ति पनि छ, यहूदा र यरूशलेम र जातिहरू सबैको निम्ति। यहूदा र जातिहरूको न्याय अन्तिम अवस्था होइन, तर त्यहाँ पनि आशा र पुनर्स्थापना हामी पाउँदछौँ। यो अन्तिम खण्डले त्यही आशाको दिनको बारेमा बताउँदछ। प्रियहरू, जब हामी आगो भन्ने कुरा सुन्छौँ बाइबलमा वा हामी प्रचारमा वा पढ्न बाइबलमा पढ्छौँ, यो आगो भनेको सधैँ न्याय मात्र होइन। आगोले अर्को कुरा पनि सङ्केत गर्दछ। आगोले पापलाई विनाश गर्छ, नाश बनाउँछ। मोसाको व्यवस्था अनुसार मन्दिरमा ल्याइने बलिदानहरू आगोमा हालिन्थ्यो। त्यसबाट निस्किने त्यो सुवासनाले, त्यसबाट निस्किने धुवाले मानिसको पापलाई त्यहाँ जलाएको, भस्म पारिएको। सो आगोले अन्तिम न्याय र अन्तिम दण्डलाई पनि सङ्केत गर्छ। फेरि अब त्यो दोस्रो आगमनमा पनि फेरि न्यायद्वारा आगो गरिनेछ, के अरे आगोद्वारा न्याय गरिनेछ। नरकको चित्र होइन, कहिल्यै ननिभ्ने आगोको भट्टी त्यो हुनेछ भनिकन बताउँदछ वचनले। सो आगोले सधैँ न्याय मात्र पनि जनाउँदैन, यसले पापको विनाश तर उद्धारको निम्ति एउटा आशा दिन्छ, पाप क्षमाको आशा, उहाँका जनहरूको पवित्रीकरणको बारेमा पनि यसले बताउँदछ। यो आगो शुद्धिकरणको आगो पनि हो, जसले परमप्रभुका मानिसहरूको निम्ति पवित्र पार्ने, शुद्ध बनाउने काम गर्दछ। हेर्नुहोस् न पद 9मा, अब पद 9मा, किनकि जब सबै मानिसहरूले परमप्रभुको नाम पुकारुन्, किनकि तब सबै मानिसहरूले परमप्रभुको नाम पुकारुन्, एउटै मनले उहाँको सेवा गरून् भनेर म जाति जातिहरूका मानिसहरूलाई एउटा शुद्ध भाषा दिनेछु। परमप्रभुको विरुद्धमा मानिसहरूको विद्रोहको परिणाम, जब हामी पुरानो करारको विद्रोहलाई हामी हेर्छौँ भने त्यसको परिणाम हुन्थ्यो होइन। उदाहरणको लागि चाहिँ उत्पत्ति 11 अध्यायमा जब मानिसहरूले परमप्रभुको विरुद्धमा विद्रोह गरेका छन् बाबेलको धरहरामा, परमप्रभु परमेश्वर माथिबाट ओर्लनु भयो र भाषा खलबलाइदिनु भयो। सो त्यहाँ जातिहरूको विभाजन हामी पाउँदछौँ उत्पत्ति 11 अध्यायमा। तर यहाँनिर परमप्रभु परमेश्वरले के भन्नुहुन्छ फेरि सपनिया अगमवक्ताद्वारा, म जाति जातिका मानिसहरूलाई एउटा शुद्ध भाषा दिनेछु। है, भाषाले न्यायको पनि सङ्केत गर्छ। परमप्रभुको न्याय आयो, खन्याइयो बाबेलमा, त्यस पछाडि मानिसहरू तितर बितर भए, तर त्यो न्याय अन्तिम न्याय थिएन। यहाँनिर भनेको छ कि एउटा नयाँ भाषा उहाँले दिनुहुन्छ र तिनीहरूलाई फेरि उहाँले भेला पार्नुहुनेछ। यहाँ फेरि एकपटक जाति जातिबाट मानिसहरूलाई भेला गर्न एउटै र शुद्ध भाषा दिनेछु भनी उहाँले भन्नुहुन्छ। यसले सङ्केत गर्छ कि संसारभरिका सबै जाति, सबै भाषा, सबै कुलका मानिसहरू एउटै परमेश्वरको आराधना गर्न फेरि भेला हुनेछन्। त्यहाँ भाषाहरूको विभाजन हुने छैन, त्यहाँ कुलहरू र जातिहरू हुने छैनन्। एउटै जाति, एउटै मानिस, सबै ख्रिस्टका सन्तानहरू, उद्धार पाएका मानिसहरू, पवित्र आत्मा परमेश्वरले नयाँ जन्म दिनुभएका, नयाँ हृदय सृजना गरिएका, ढुङ्गाको हृदय हटाइएका, मासुको हृदय सृजना गरिएका मानिसहरू एउटै भाषाद्वारा एउटै परमेश्वरको आराधना गर्दछन्। यो एउटा एकता, एउटा सङ्गति। सो यो नयाँ भाषाले सृजना गर्नेछ। यो पापबाट छुटकारा दिएका परमेश्वरका मानिसहरूको एकता हो। एकता, यो एकता हामी बनाउँदैनौँ। पावलले एफिसी 4 अध्यायमा भन्दछन् कि एकता हामी सृजना गर्दैनौँ, एकता हामी सृजना गर्दैनौँ, तर एकतालाई कायम राख्ने प्रयत्न गर्छौँ। जुन एकता परमेश्वरको पुत्र ख्रिस्ट येशूले हामीलाई दिनुभएको छ, हामी यसलाई पत्ता लगाउने, सृजना गर्ने काम गर्दैनौँ, तर ख्रिस्ट येशू प्रभुले तयार गर्नुभएको एउटा नयाँ परिवार, पवित्र आत्मा परमेश्वरले नयाँ हृदयको सृजनाद्वारा गर्नुभएको एकता। सो चर्चले यो काम गर्नुपर्छ, एकता कायम राख्ने प्रयत्न, एउटा भाषा, एउटा शुद्ध भाषा, एउटै भाषाद्वारा आराधना गर्ने कुरा। एउटै भाषाद्वारा आराधना भनेको सेवा, सेवा गर्ने, प्रभुको सेवा गर्नु भनेको आराधना गर्नु। सो त्यही काम हामी गर्दछौँ। यी मानिसहरू आफ्नो कामले लज्जित हुने छैनन्। जो आफ्नो कामले लज्जित हुनु परेको थियो पहिले परमप्रभु परमेश्वरको न्यायको दिनमा, तर अब यिनीहरू लज्जित हुनुपर्ने छैन।
घमण्डले रमाउनेहरूलाई परमप्रभुले हटाइदिनु भएको छ। परमप्रभुको पर्वतमा फेरि घमण्ड र अहङ्कार हुने छैन। 3 अध्यायको पद 11, परमप्रभुको दिनमा त्यहाँ घमण्ड र अहङ्कार हुने छैन। पद 12मा परमप्रभुको नाममा भरोसा राख्ने एउटा जाति बाँकी रहनेछ, केवल एउटा जाति बाँकी रहनेछ परमप्रभु परमेश्वरमा भरोसा राख्ने। अब पद 13मा हेर्नुहोस् न, परमप्रभुबाट उद्धार गरिएका मानिसहरू कस्ता हुनेछन् भनी पद 13ले बताउँदछ। इसरायलबाट बाँकी रहेका मानिसहरूले अधर्म गर्ने छैन, न झुट बोल्नेछ, न त तिनीहरूको मुखभित्र छल गर्ने जिब्रो नै पाइनेछ, किनकि तिनीहरू चढ्नेछन् र ढल्केर बस्नेछन् अनि सबैले तिनीहरूलाई भयभीत पार्ने छैन, अनि कसैले तिनीहरूलाई भयभीत पार्ने छैन। त्यस दिन परमप्रभु परमेश्वरले अब्राहमसँग गर्नुभएको त्यो प्रतिज्ञालाई पुरा गर्नुहुनेछ, जुन प्रतिज्ञा उहाँले उत्पत्ति 12 अध्यायमा गर्नुभएको थियो। म तँबाट एउटा जाति तयार पार्नेछु, तँद्वारा नै संसारका सबै जातिहरूले आशिष पाउनेछन्। र यही प्रतिज्ञा जाति जातिका मानिसहरूले अब्राहमका सन्तानद्वारा नै आशिष पाउनेछन्। सो यही कुरा उहाँले पुरा गर्नुहुन्छ। त्यसपछि नयाँ यरूशलेम अर्थात् सियोन आउनेछ, जुन सियोनलाई उहाँले विनाश गर्नुभएको छ, त्यो पुरानो सियोन हो। उहाँले नयाँ सियोन, जुन यरूशलेम विनाश भएको छ, अब नयाँ यरूशलेम उहाँले सृष्टि गर्नुहुनेछ। हेर्नुहोस् न पद 14 देखि 17मा त्यहाँ आनन्दको गीत सुनिनेछ। पद 14, हे सियोनको छोरी हर्षले चिच्या, हे इस्राएल जय जयकार गर, हे यरूशलेमकी छोरी सम्पूर्ण हृदयले आनन्दित हो र अत्यन्तै रमा। परमप्रभुले तेरा न्यायहरू हटाइदिनु भएको छ, उहाँले तेरा शत्रुहरूलाई निकालिदिनु भएको छ। इस्राएलका महाराजा परमप्रभु नै तेरो बिचमा हुनुहुन्छ, तैँले फेरि कहिल्यै खराबी देख्ने छैनस्। त्यस दिन यरूशलेमलाई यसो भनिनेछ, नडरा हे सियोन, तेरा हातहरू लुला नहुन्, तेरो बिचमा हुनुहुने परमप्रभु तेरा परमेश्वर सामर्थ्य हुनुहुन्छ, उहाँले बचाउनुहुनेछ, तेरा कारणले उहाँ आनन्दले रमाउनुहुनेछ, उहाँ आफ्नो प्रेममा चुप रहनुहुने छैन, उहाँले तेरो कारणले गीत गाउँदै आनन्द मनाउनुहुनेछ। उद्धार गरिएका मानिसहरूको निम्ति उहाँ रमाउनुहुनेछ, आनन्दित हुनुहुनेछ। जो क्रोधित हुनुहुन्थ्यो, जो उहाँको दिनमा रिसमा ओर्लनु भएको थियो, अब उहाँ आनन्द गर्नुहुन्छ, रमाउनुहुन्छ। आफ्ना उद्धार पाएका मानिसहरूको कारणले उहाँ गीत गाउँदै आनन्दित हुनुहुनेछ। यहाँ परमेश्वर आफै उहाँका मानिसहरूको प्रेमी र उद्धारकर्ता हुनुहुन्छ। आफ्ना मानिसहरूको प्रेमी र उद्धारकर्ता, जो आफ्नो छरिएकाहरूलाई भेटेर तिनीहरूलाई फेरि भेला गर्नको निम्ति आउनुभएको छ। उहाँ आफ्ना जनहरूको छुटकारा अर्थात् उद्धारको गीत गाउनुहुन्छ। क्रिस्चियनहरूले चर्चमा किन गीत गाउँछन्? उनीहरू त अरू अरू धर्मावलम्बीहरूमा पनि गीत गाउने प्रचलन तपाईँले पाउनुहुन्छ, तर चर्चमा गाउनु र अरू संसारका अरू स्थानहरूमा गाइनुमा फरक के छ? जब हामी चर्चमा भेला हुन्छौँ, हामीले गाउने कारण भएको चाहिँ हामी उद्धार पाएका मानिसहरू हो, छुटकारा पाएका मानिसहरू, पाप हामी विरुद्धको दण्डलाई क्रुसमा टाँगिएका मानिसहरू, प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुराको निम्ति हामी गाउँदछौँ। चर्चमा गाउने कारण हाम्रो प्रस्तुतिकरण होइन, यो हाम्रो ट्यालेन्ट होइन, यो हामी कति पोख्त छौँ, कति सिपालु छौँ भन्ने कुरा होइन, तर प्रभुले हाम्रो निम्ति उहाँको पुत्र ख्रीष्ट येशूद्वारा कलवरीको क्रुसमा कुन काम सिद्ध्याउनु भएको छ, जसद्वारा हामीलाई उद्धार गर्नुभएको छ भन्ने कुरालाई हामी स्मरण गर्छौँ र हामी गाउँदछौँ। हामी चुप लाग्नु नगाउनु भनेको चाहिँ उहाँले गर्नुभएको यो अचम्मको अनुग्रहको कामलाई हामीले महसुस नगर्नु, त्यसको अपनत्व, त्यो उद्धार उहाँले गर्नुभएको कुरालाई मनन गर्ने कुरा, हामीले आफ्नो हृदयमा लिने कुरामा हामी चुक्नु हो। हामीले सँगै गाउनु भनेको चाहिँ उहाँले हाम्रो निम्ति गर्नुभएको कुराको निम्ति हामी गाउँदछौँ। परमेश्वर, हामी पापी मानिसहरू, हामी पापी छँदै हाम्रो निम्ति कुन कुरा सिद्ध्याउनु भएको छ भन्ने कुराको जवाब स्वरूप हामी गाउँदछौँ। उहाँका मानिसहरूको निम्ति उहाँको उद्धारको उज्यालो प्रतिज्ञा पनि बाँकी नै छ। अन्तिम दुईवटा पदहरू हेर्नुहोस् त, 19 र 20। हेर, त्यस समय म तँलाई कष्ट दिनेहरू सबैसित उचित व्यवहार गर्नेछु। म खोच्याइएकालाई बचाउनेछु, धपाइएकालाई भेला गर्नेछु, अनि तिनीहरू शर्ममा पारिएको हरेक देशमा म तिनीहरूलाई प्रशंसा र एउटा सुनाम दिनेछु।
पद 20मा, त्यस समयमा अर्थात् मैले तिमीहरूलाई भेला पार्ने समयमा म तिमीहरूलाई ल्याउनेछु, किनभने जब म तिमीहरूकै आँखाको सामुन्ने तिमीहरूको कैद फर्काएर ल्याउनेछु, तब पृथ्वीका सबै मानिसहरूको बिचमा म तिमीहरूका निम्ति एउटा सुनाम र प्रशंसा कमाइदिनेछु, परमप्रभु भन्नुहुन्छ। प्रियहरू, पापको न्याय अन्तिम होइन, तर पापको न्यायको पछाडि त्यहाँनिर उज्यालो आशाको किरण, आशाको ज्योति हामी पाउँदछौँ। परमप्रभुको न्यायको अन्तिम उद्देश्य सदाको निम्ति विनाश हुँदै होइन। अन्तिम आशा त उहाँका मानिसहरूको शुद्धिकरण हो, उहाँका मानिसहरूको पवित्रीकरण। अगमवक्ताले भन्दछन्, हे देशका मानिसहरू, तिमी आफूहरूलाई नम्र पारेर फर्क। हुनसक्छ उहाँको रिसको दिनमा, क्रोधको दिनमा उहाँले तिमीहरूलाई लुकाउनुहुन्छ। 2 अध्यायको पदहरू 1 देखि 3 अगमवक्ताले यही आह्वान गरिरहेका छन्, परमप्रभुको खोजी गर, धार्मिकता खोज। के हामी ती विनम्र बाँकी रहेका मानिसहरू चाहिँ परमप्रभुलाई खोज्न तयार छौँ? परमप्रभुलाई खोज्नु भनेको के हो? परमप्रभुलाई खोज्नु भनेको आफ्ना पापहरू स्वीकार गरेर, आफ्ना पापहरू पश्चाताप गरेर उद्धार क्षमाको निम्ति उहाँको बाटो, उहाँको अनुग्रहमा भरोसा राख्नु हो। उहाँ स्वयं हाम्रो बिचमा बस्नुहुनेछ, उहाँ स्वयं हाम्रो बिचमा आउनुहुनेछ। उहाँको प्रेमको कारणले गर्दाखेरि उहाँको उपस्थितिमा उहाँका उद्धार पाएका मानिसहरूलाई उहाँले राख्नुहुन्छ। परमप्रभुको न्याय र प्रेमले उहाँको केवल कठोर न्याय मात्र बताउँदैन, परमप्रभुको प्रेम उहाँ अनुग्रही हुनुहुन्छ भन्ने कुरा पनि हो। यही सत्यताले हामीलाई नयाँ आशा र भविष्य दिँदछ। सपन्याको पुस्तक एउटा डरलाग्दो दिनको बारेमा हो, न्यायको दिनको बारेमा, तर त्यहाँ चम्किलो आशाको प्रतिज्ञाहरू पनि पाउँदछौँ हामी। एकमात्र र अनन्त आशालाई यस पुस्तकले सम्झना गराउँदछ। यिनी आशा र भविष्यको प्रतिज्ञाहरू हामी मानिसहरूको उद्धारको योजनामा पुरा गर्न ख्रीष्ट येशू प्रभु यस संसारमा आउनुभयो। मोसाको व्यवस्थामा पापी मानिसहरूको पाप शुद्धिकरणको निम्ति बलिदान र आगोको प्रयोग अनिवार्य थियो। हाम्रो पापको शुद्धिकरणको निम्ति ख्रीष्ट आफै यस संसारमा आउनुभयो र उहाँ आफै बलिदान बन्नुभयो। उहाँ आफै बलिदान बन्नुभयो। पवित्र आत्माको जन्माइद्वारा प्रभु येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको काममाथि भरोसा राखेर हामी त्यो नयाँ परिवार, बाँकी रहेकाहरूको परिवारको सदस्य हामी बन्न सक्छौँ। अब्राहमका सन्तान ख्रीष्ट आउनुभयो र अन्य जातिहरूका मानिसहरूको बिचमा उहाँले एउटा नयाँ भाषाद्वारा नयाँ परिवार सृजना गर्नुभएको छ। सपन्याको अगमवाणीले परमप्रभुको न्याय र प्रेम यो दुवै कुरालाई सम्झाउँदछ। क्रुसमा ख्रीष्ट येशू प्रभु हामीहरूलाई प्रेम गरेर हामीहरूको न्याय पुरा गर्नको निम्ति बलिदान हुनुभयो। कलवरीको क्रुस, येशू ख्रीष्टको बलिदान परमेश्वरको प्रेमको उच्च प्रकटीकरण हो, उच्च प्रदर्शन हो। त्यसको साथसाथै हाम्रो पापको क्षमा पनि उहाँले त्यसै ठाउँबाट गर्नुभएको छ। क्रुस नै एउटा पवित्र बाँकी रहेका जन बचाउने प्रतिज्ञाको एउटा चित्र हो। येशूको पहिलो आगमनमा उहाँले बलिदान भएर हाम्रो निम्ति पुरा गर्नुभयो, तर उहाँले प्रतिज्ञा गर्नुभएको छ उहाँ फेरि आउनुहुन्छ र उहाँले हामीलाई एउटा नयाँ सहरमा लैजानुहुन्छ, नयाँ सृष्टिमा उहाँले हामीलाई लैजानुहुन्छ। नयाँ यरूशलेमको बाटो उहाँले कलवरी क्रुसको बलिदान, पुनरुत्थान र त्यसै गरिकन महिमीकरणबाट सुनिश्चित गर्नुभएको छ। उहाँको प्रतिज्ञा छ उहाँ फेरि एक दिन आउनुहुन्छ र उहाँका जनहरूलाई उहाँले नयाँ यरूशलेममा लिएर जानुहुन्छ। एकचोटि तपाईँको बाइबलमा अन्तिम पुस्तक प्रकाश 21 अध्याय पल्टाउनुहोस् त। तपाईँको बाइबलमा अन्तिम पुस्तक प्रकाश 21 अध्याय। नयाँ यरूशलेममा परमप्रभु हामीसँग सदा उपस्थित हुनुहुनेछ। हाम्रो निम्ति आनन्दको गीत उहाँले गाउनुहुनेछ। उहाँ आफै नै त्यो अनन्त गीतको धुन र शब्दहरू हुनुहुनेछ। परमप्रभु परमेश्वरको उपस्थिति त्यही नै उहाँको रमाहट, उहाँको आनन्द, उहाँका गीतका धुन र शब्दहरू हुनेछन्। प्रकाश 21 अध्यायको पदहरू 1 देखि 5। अनि मैले एउटा नयाँ आकाश र एउटा नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्ना पतिका निम्ति सिँगारिएकी दुलही जस्तै तयार भएको थियो। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हे मानिसहरू, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँ तिनीहरूसित बास गर्नुहुनेछ।
अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ। अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक हुनेछ, न रुवाई, न पीडा नै कहिल्यै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। अनि सिंहासनमाथि बस्नुहुनेले भन्नुभयो, हेर, म सबै कुराहरू नयाँ बनाउँछु। अनि उहाँले मलाई भन्नुभयो, लेख, यी वचनहरू सत्य र विश्वासयोग्य छन्। आउनुहोस्, प्रार्थना गरौँ।